तर हामीले जहिले पनि भेडा बाख्रा जस्तो झिना मसिना किरा फट्याङ्ग्रा जस्तो गरेको उहाँहरूलाई नै हो। सुध्रिनुहोस् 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 भनेर 2 वर्षदेखि आवाज उठाउने मान्छे मै हो। उनीहरूले चाहिँ देशै बेचेर खाँदा पनि केही पनि भएन। बिरामीको लागि हामीले 100 200 500 उठाउँ भन्दाखेरि यसले उठाएर खायो भने यो पनि हामीलाई नै लकेटिन्छ। त्यस कारणले एकदमै ट्रान्सपेरेन्सी हिसाबले हामीले यो योजना बनाउँदैछौँ। गृहमन्त्री र हाम्रो ऊर्जा मन्त्रीसँगै भेटिसकेपछि के म गुवा गुवा रुनु त? रुएपछि त मलाई त उहाँले यसरी छोप्नु भयो नि त, किनभने मेरो पनि भिडियो धेरै भाइरल भएको र गृहमन्त्रीज्यूले अझै चाहिँ म तपाईँको भिडियो म पनि हेर्छु एकदम ठिक छ भन्नुभएको थियो। उहाँले पनि केही पाठ सोच्नु भयो होला। उहाँ जतिको मान्छेले मलाई यसरी हात राख्ने बित्तिकै म एकदम यो हंसले मलाई ठाउँ छोडेँ क्या। शहीद परिवारलाई म कहाँ खुट्टा समातेर ढोग्नुपर्छ त्यो बेला मेरो चाहिँ एकदमै फोटो जोडेको, त्यसमा चाहिँ म एकदमै उहाँहरूलाई सरी भन्न चाहन्छु। हामीमाथि त म्याक्सिमम् सुरक्षा थ्रेट छ होइन, किनभने अब यो गर्नु भनेको त तपाईँहरूको उहाँहरूको धेरैको मूलबन्ध हुनु हो नि त होइन।
अब तपाईँकै टिमको हेर्नु, तपाईँकै टिम भन्दा पनि तपाईँको भाइ हुनुहुन्छ होला सायद होइन, सुदन गुरुङ, उहाँले त लखेट्यो हेर्नु त,
म कसैको धुपौरे होइन, म कसैको पुच्छर होइन। मलाई यो देश चलाउने खतरा एकदम लिडरसिप चाहिएको हो। त्यस कारणले भोलि बालेनले गलत काम गर्यो भने म छोड्नेवाला छैन। त्यस कारणले मैले मेरो श्रीमती त एउटा नमुनाको हिसाबले गुमाउनुपर्छ भने त्यस्तोहरू त कति रहेछ कति रहेछ भन्ने कुरो त्यहाँबाट मलाई एकदमै आवेश भयो। त्यसपछि त्यो दिनबाट मैले आफ्नो बोली चाहिँ उचालेर म हिँडेको हो, राज्यको विरुद्धमा म लडेको हो।
राज्यको विरुद्ध लड्नुभयो।
दर्शक नमस्कार, म दिपेश कुमार डाँफे खबरबाट। र अहिले यहाँ जेनजीको टिमहरू जो अहिले आन्दोलनमा घाइते भएकाहरू अहिले उपचाररत हुनुहुन्छ, उहाँहरू अहिले हस्पिटलतिर के छ अवस्था, खानपिन अथवा आर्थिक सहयोगहरू आउने जाने खर्चहरू कस्तो छ भनेर उहाँहरू आइरहनु भएको छ। तर पनि उहाँहरूलाई आरोप चाहिँ के लागिरहेछ भन्दाखेरि सहयोग उठाएर खाइरहेको छ, यहाँ घोटाला गरिरहेको छ भनेर उहाँहरूमाथि आरोप लगाइरहेको छ। तर त्यो दुलोभित्र पसेका मुसाहरूले चाहिँ लुकेर धेरै कुराहरू ट्रोल बनाइरहेका छन् उहाँहरूको फोटो भिडियोलाई लिएर। जबकि यहाँ चाहिँ फेरि उहाँहरूले पार्टी हामी फेरि उठ्छौँ, हामी जनताभन्दा माथि छौँ, पार्टी फेरि भव्य बनाउँछौँ भनेर उनीहरू तयारी भइरहेका छन्। तर यो जनतालाई उहाँहरूलाई फेरि उनीहरूलाई मतलब छैन ती पार्टीका झोलेहरूलाई। र हामी भन्न चाहन्छौँ उहाँहरू चाहिँ एउटा देशको लागि, एउटा जनताको लागि उहाँहरूले सोचेर कुनै पार्टीको त्यो घाइते भएको होस् नहोस्, तर उहाँहरूले चाहिँ निष्पक्ष रूपमा एउटा जनताले जो यो देशलाई परिवर्तन गर्यो, यो देशको यत्रो वर्षदेखि यिनीहरूलाई पुराना पार्टीका दलहरूलाई शासन सत्ता ढाल्यो, उनीहरूलाई रिस उठिरहेको छ दर्शकबिन। र उहाँहरूले के भन्नुहुन्छ त यो यस विषयमा उहाँहरूले जुन हेल्प गरिरहनु भएको छ के भन्नुहुन्छ, यो सुन्नुहोस्।
अब तपाईँहरू हस्पिटलमा पुगिराख्नु भएको छ होइन, के छ भनेर सहयोग बुझिराख्नु भएको छ, के कस्तो पाउनुभयो हस्पिटल घुम्दै गर्दा?
धन्यवाद। यस्तो छ, अब म त त्यो 24-23 को यो सेप्टेम्बर 9 मा पनि म केएमसीमा 4 जना बिरामीहरूलाई भेटेर सिधै म चाहिँ ट्रमामा पनि आएको हुँ होइन।
म अब यता निस्किन्छु।
र आउँदा आउँदै अब त्यो दिन झन् बिगरालो अवस्था थियो। भित्र हस्पिटलमा चाहिँ बिरामी हेर्दै आउँदाखेरि कोहीको खुट्टा नभएको, कोही के फेरि डेथ बडीहरू पनि तपाईँको आइहाल्यो कालीमाटीबाट त्यो घटनाहरू होइन। त्यसपछि मेरो 2-3 दिन ग्याप भयो होइन, म एकछिन फुर्सद पनि छैन। र आज चाहिँ सबै साथीहरूको टिम मिलाएर सबै घाइते बिरामीहरू भेटौँ भन्ने हिसाबले हामी आयौँ होइन। र आउँदाखेरि चाहिँ अब स्थिति एकदम बिगराल छ होइन। राज्यबाट चाहिँ तपाईँको औषधि उपचारहरू सबै फ्री छ भनेको छ होइन। र तपाईँ आफै चल्नलाई पनि अहिले गोजीमा पैसा चाहियो, भरे बेलुका अप्ठ्यारो पर्छ, पठाओ गर्नु पऱ्यो होइन। र अब हस्पिटलको खानाहरू अब सरकारी खाना हो, त्यति स्तरीय हुँदैन, बिचरा बिरामी त्यतिकै पनि पीडा छ, गोली लागेको छ, उसलाई अलिकति राम्रो प्रोटिनवाला खाना खान पर्ला, दिनु पर्ला। तर उसँग तपाईँहरूलाई थाहा छ नि त, यहाँ स्तरीय भिआइपी मान्छेहरू कोही पनि बिरामी छैनन् क्या। तिनै गाउँका मान्छेहरू जो लड्न आएको छ तिनै मान्छे छ, गोजीमा 1 रुपियाँ पनि पैसा छैन। हेर्नुहोस्, त्यो कुरा त हामीले नजिकबाट उहाँको बुझेको छौँ। त्यस कारणले गर्दाखेरि अब राज्यबाट के हुन्छ उहाँले गर्नुभएको छ होइन, उहाँहरूको पहल राम्रो छ होइन। र हामीले चाहिँ के गर्न सक्छौँ त त्यसमा भन्ने कुरामा चाहिँ हामीले विचार गरिसकेका छौँ। र हामीले चाहिँ अब हामी आफैले त अब एकैजनालाई 5,000 दिउँला 10,000 दिउँला होइन, हामीले गर्नु सक्ने त्यही हो। त फेरि यो अभियान त म 2 वर्षदेखि उठाइ नै राखेको हो होइन। त्यस कारणले गर्दाखेरि अब बाहिरका साथीहरूले पनि के भनेको छ भने दाइ कहाँनिर कस्तो छ, अप्ठ्यारो छ, हामी यहाँबाट केही सहयोग गर्न सक्छौँ भनेको छ होइन। अब यो चिजमा पनि हामीसँग एकदमै बढी हेभी भएको छ मान्छेहरू होइन। उनीहरूले चाहिँ देशै बेचेर खाँदा पनि केही पनि भएन। बिरामीको लागि हामीले 100 200 500 उठाउँ भन्दाखेरि यसले उठाएर खायो भने यो पनि हामीलाई नै लकेटिन्छ। त्यस कारणले एकदमै ट्रान्सपेरेन्सी हिसाबले हामीले यो योजना बनाउँदैछौँ। थप केही हुन्छ भने हामी फेरि अलिकति सङ्कलन गरेर उहाँहरूलाई दिने प्रयास पनि हाम्रो छ है। अब अर्को कुरा चाहिँ हिजो एउटा फोटो अलिकति बेसी भाइरल भएको छ होइन, जो चाहिँ महेश बस्नेतज्यूबाट पनि छ त्यो होइन। तर मेरो खिचाइ म भएर होइन होला, गृहमन्त्रीज्यूसँग चाहिँ मैले फोटो खिच्दाखेरि मेरो फोटो पनि त्यहाँ आएर व्यापकको वालमा मैले देखिरहेको छु होइन। र उहाँहरूले चाहिँ अब त्यसलाई नेगेटिभ माथि चाहिँ स्ट्याटस राखेर होइन, एउटा चाहिँ जन्ती गएको हो कि मलामी गएको हो टाइपको गरेर त्यो फोटोसँग त्यो रिलेटेडै छैन, हाँसेको कुरा रिलेटेड छैन।
तपाईँहरू हाँस्नु भएको कुरा होइन,
म यो तपाईँहरूकै मिडियाबाट आज क्लियर गरिदिन चाहन्छु। र म किनभने साथीहरूलाई मैले फोन गर्दाखेरि चाहिँ उहाँहरू धुम्बाराहीमा आइपुग्यो भनेपछि म धुम्बाराहीमा जानु परेन नि त, म त सिधै घाटमा आएर बस्नु पऱ्यो भनेर म त्यो घाटमा आएर बसिराखेको हो। र म 5 मिनटमा त्यो कुरा कुर्दाखेरि मन्त्रीज्यूहरूको इन्ट्री भयो। हेर्नुहोस् है, जीवनमा तपाईँहरूलाई थाहा छ, अहिले पनि यो ग्रुपमा यहीँ छ हामीहरू होइन, यसमा हेमराज छुटिएको छ होइन। मन्त्री को बन्ने भन्ने कुरा होइन, देशलाई सेफ ल्यान्डिङ कसले गर्ने भन्ने कुरा चाहिँ हो होइन। विज्ञ स्पटिजहरू चाहिँ त्यो भित्र हाल्नुपर्ने छ हामीले होइन। र मलाई त्यो कुरा होइन, त्यो मान्छे चाहिँ म छान्ने क्रममा छु आज धेरै दिन, किनभने जेन्जीले जुन खालको यो लडाइँ लडिदियो र यसमा हामी धेरैचोटि त्यो ब्यारियर गेटमा पुग्यौँ होला, धेरैचोटि हामीले आह्वान उठा गऱ्यौँ, स्वर सुकायौँ होइन। तर हामीलाई जहिले पनि भेडा बाख्रा जस्तो झिना मसिना किरा फट्याङ्ग्रा जस्तो गरेको उहाँहरूलाई नै हो। सुध्रिनुहोस् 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 भनेर 2 वर्षदेखि आवाज उठाउने मान्छे मै हो। र काठमाडौँको न्यु रोडबाट बालेनलाई लखेटिएको पनि र त्यही ठाउँमा आएर दसौँ हजारको मान्छेमा एक्लै जुत्दै आएको मान्छे पनि मै हो। तपाईँहरूको वेब खबर, गोल्डन खबरले त्यो बेलामा म 3 बजीतिर भाइरल भयो होला सायद, एक्लै म लड्न हिँडेको मान्छे हो, किनभने मसँग एकदमै वितृष्णा छ। यो हस्पिटलको अगाडि तपाईँहरू हुनुहुन्छ गणेशमान सिंह भवन, यही हस्पिटल म 13 महिना चान्चुन बसेको हस्पिटल यही हो। हेर्नुहोस् बेड, यो माथिको 1000 कति नम्बरको बेड छ, त्यो मिडियामा भाइरल पनि भयो होइन। वास्तवमा यो राज्यको कारणले गर्दा मेरो श्रीमती, अहिले मैले बिहे गरेको लगभग 27 एनिभर्सरी हुन्छ यो चाहिँ वैशाखमा, मेरो मिसेसलाई मैले गुमाउनु परिसकेको थियो होइन। कारण के हो, यो राज्यको कारणले गर्दाखेरि, किनभने यो हस्पिटलमा तपाईँको हरेक कुरोको सेवा सुविधा केही पनि छैन, भित्र देख्नुभयो होला। त्यस कारणले मैले मेरो श्रीमती त एउटा नमुनाको हिसाबले गुमाउनुपर्छ भने त्यस्तोहरू त कति रहेछ कति रहेछ भन्ने कुरो त्यहाँबाट मलाई एकदमै आवेश भयो। त्यसपछि त्यो दिनबाट मैले आफ्नो बोली चाहिँ उचालेर म हिँडेको हो, राज्यको विरुद्धमा म लडेको हो।
राज्यको विरुद्ध लड्नुभयो।
र साँच्चीकै आज 28 वर्षदेखि मुनिको जेन्जी ग्रुपले जुन खालको यो लिड रोल गर्नुभयो उहाँहरूले होइन, र उहाँहरूलाई धेरै कुरा हामीले, मलाई लाग्छ होइन, म त एउटा उमेरले पनि अलिकति माथि भइसकेको मान्छे, उहाँहरूलाई किन देशको माया नभएको होला, उहाँहरूले गर्ने हो राज, हामीलाई हाम्रो त केही पनि कुरा सुनाएन, उहाँहरूलाई पनि यो देशको चिन्ता हुनुपर्छ, आउनुहोस् न भन्दाखेरि कहिले पनि नआयो होइन। तर साँच्चीकै यो सेप्टेम्बर 8 यस्तो यो उहाँहरू उर्लिनु भयो, जसले साँच्चीकै 4-5 हजारको सङ्ख्यामा मान्छे आउँछ भन्दाखेरि यो वितृष्णा चाहिँ सबैसँग थियो क्या, त्यस कारणले गर्दा यो सम्भव पनि भयो। यो कुरालाई यहीँ इन्ड गरौँ,
अब यो त सम्भव भयो होइन, तर तपाईँहरूमाथि अहिले पनि साङ्गीतिक हमला भइरहेका छन्।
ठिक छ। म अलिकति एकछिन म माथिको लिङ्कलाई अलिकति जोडिदिन्छु, फेरि यो लिङ्क छुट्यो भने फेरि यसलाई अधुरो हुन्छ होइन।
तपाईँको जेनजीको लिडरमाथि हेर्नु त।
र फोटो खिच्दाखेरि जीवनमा मैले कोही मन्त्रीसँग यसरी फोटो खिचेर यसो गरेर म कहिले पनि गइनँ क्या, म आफ्नै उसमा हिँडेर मलाई मन्त्री यो हुँ राजनीतिमा लागौँ भन्ने होइन। तर अब यो देशले यो अवस्थामा ल्याइसकेपछि हामीले इन्ट्रेस्ट नगर्दाखेरि चाहिँ हामीले तिनै प्रधानमन्त्री पाएको रहेछ भन्ने कुरो मैले बुझिसकेपछि अब हामीमा चेन्ज ल्याउनुपर्छ भनेर मैले चेन्ज ल्याएको, के अरे यो चेन्ज ल्याउनु भयो र हामी त्यसमा लाग्यौँ। जुन खालको फोटो खिच्दै गर्दाखेरि चाहिँ तपाईँको मैले गृहमन्त्री र हाम्रो ऊर्जा मन्त्रीसँगै भेटिसकेपछि के म गुवा गुवा रुनु त, रोएपछि त मलाई त उहाँले यसरी छोप्नु भयो नि त, किनभने मेरो पनि भिडियो धेरै भाइरल भएको र गृहमन्त्रीज्यूले अजयजी म तपाईँको भिडियो म पनि हेर्छु एकदम ठिक छ भन्नुभएको थियो, उहाँले पनि केही पार्ट सोच्नु भयो होला। उहाँ जतिको मान्छेले मलाई यसरी हात राख्ने बित्तिकै म एकदम यो हंसले मलाई ठाउँ छोडेँ क्या, म त्यति भयो भनेको अर्थ के हो भने साँच्चीकै अहिले जनताको गृहमन्त्री, जनताको प्रधानमन्त्री, जनताको चाहिँ ऊर्जा मन्त्री पुगेको रहेछ भन्ने कुरा मलाई भान भएको भएर म अलिकति खुसी आएर मेरो चाहिँ ओठमा मुस्कान आएको होला। र साँच्चीकै तपाईँको भन्नुहुन्छ भने कृति हुनुहुन्छ उहाँको नाम, हामी त्यहाँ गर्दाखेरि उहाँको नम्बर पनि मैले लिएको छु। सबैभन्दा हृदय विदारक फोटो पनि उहाँको छ, दुःख पनि उहाँलाई नै छ, उहाँको एउटा छोरो जुन हिसाबले चाहिँ उहाँसँग मैले अलिकति पनि त्यो भावनामा त्यस्तो म गरेँ भने शहीद परिवारलाई म कहाँ खुट्टा समातेर ढोग्नुपर्छ, त्यो बेला मेरो चाहिँ एकदमै फोटो जोडेको, त्यसमा चाहिँ म एकदमै उहाँहरूलाई सरी भन्न चाहन्छु, मेरो नियत त्यो होइन।
ल अब अर्को प्रश्न, अब जुन रूपमा अहिले तपाईँहरूको भन्छु, तपाईँको भाइ जेनजी ग्रुपको लिडरलाई सुदन गुरुङलाई लखेटेको छ होइन, यो के भइरहेछ तपाईँहरू?
अब भन्नुहोस्। होइन, यो यस्तो छ, अब यो त कस्तो भने अब यो दाना पानी सबै बन्द भयो हेर्नुहोस् होइन, किनभने जुन हिसाबले देश करप्सनले डुबिसकेको छ, उनीहरूको एउटै नारा चाहिँ के हो भने करप्सन जिरो पार्ने हो। करप्सन जिरो पार्नलाई मैले भनेको एउटा कुरा चाहिँ के हो भने पहिलादेखि नै बागमती सफा गरेर हुँदैन, जब मूलबाट फोहोर आउँछ भने बागमतीको प्लास्टिक त 2 दिन मात्रै सफा हुन्छ, फेरि गजगज त आउँछ नि। मूल सफा गर्नु कसले गर्यो त्यहाँ? आज तिनै जेन्जी टिमले चाहिँ मूल सफा गरेको हो नि त। त्यस कारणले उहाँहरूलाई प्रति उहाँप्रति धेरै रिस छ होइन। तर एउटा कुरा चाहिँ के सोच्नुभयो भने जेनजी युवालाई राजनीतिक कुरा सोध्नु, त्यसले निमट्नु, यो कुरा एकदमै गलत हो हेर्नुहोस्। किनभने उहाँहरूले त त्यो राजनीति गरेर आएको मान्छेको सबै कुराको वितृष्णा भएर उहाँहरू खनिनु भएको हो नि त। तपाईँको राजनीति कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्यो भने त एकजना प्रधानमन्त्री, एकजना गृहमन्त्री उहाँहरूले लिनुहुन्थ्यो नि त। उहाँले त सेफ ल्यान्ड गरेर ल अब विज्ञको टिमहरूलाई लगेर कहाँ प्रधानमन्त्री बनाउने, कहाँ गृहमन्त्री भनेर छोडेर हिँडेको हो नि त उहाँहरूले।
त्यसो भए अब आक्रमण गर्न जरुरी छैन।
किन यो त व्यक्तिगत प्रतिशोध भन्ने त कहाँनिर छ भन्नुहोस् त? तपाईँहरूको मिडियामा मैले आजसम्म यत्रो धेरै बोलेको छु होइन, कुनै प्रधानमन्त्रीलाई मैले हार्दिक श्रद्धाञ्जली, मैले चाहिँ तपाईँको मुर्दाबाद भन्ने मुखबाट अहिलेसम्म आएको छैन। किनभने मसँग विचार छ क्या, विचार पोख्दा पोख्दा त्यो चिज मैले ल्याउँछु। जो मान्छेसँग विचार सकिन्छ नि, जो मान्छेसँग जो विचार सकिन्छ उसको चाहिँ सबै कुरा सकेपछि उसले भौतिक आक्रमण गर्ने हो क्या, त्यो चाहिँ भौतिक आक्रमण हो।
अब जुन अब अर्को विषय पनि तर अलि छोटो छ होइन, बालेन नआएको विषय, बाहिर ननिस्केको विषय र शहीद परिवारलाई संवेदना दिन पनि पशुपति
त्यसकारण ठिक छ।
सहानुभूति।
आर्यघाटमा नआएको विषय के हो यो ठ्याक्कै भन्नु, यसमा के छ तपाईँहरूको
होइन, तपाईँहरूको यस्तो छ, तपाईँहरूको एक एक मिनटको भिडियो चाहिँ छ नि, तपाईँहरूले नै मलाई पनि बिचरा तपाईँहरूको पनि दोष छैन। जो मान्छेले टिकटकमा हरेक कुरामा एक मिनटको भिडियो काटेर मलाई कन्ट्रोभर्सीमा ल्याएको छ र बालेनको विरोधी भएर अजय श्रेष्ठ भनेर निक्लिएको पनि धेरै कुराहरू छ नि, यो कुरा मेन विषय हो। अहिले धेरै भिडियोहरू कुदिराखेको छ भने उहाँलाई के हुन्छ भने म कसैको धुपौरे होइन, म कसैको पुच्छर होइन, मलाई यो देश चलाउने खतरा एकदम लिडरसिप चाहिएको हो। त्यस कारणले भोलि बालेनले गलत काम गर्यो भने म छोड्नेवाला छैन, यसमा जो कोहीले पनि। त्यस कारणले मैले त्यो बेलामा सतर्क के गरेको हो भने चुनावी प्रक्रिया नजिक आइसकेको छ, भोलि स्थानीयमा बालेन उठ्नु पर्ला, बालेनले भोट चाहिँ मङ्गलबारबाट लिने होइन, तिनै न्यु रोड काठमाडौँको भोट लिनुपर्ने हो भने जनतासँग सहकार्य गर्नुपर्ने कि नपर्ने? अब आउने बेला भयो नि त, त्यो कहिले नआउने कहिले म फेरि वितृष्णा भएँ क्या। अब के गर्ने, मैले मेरो नेता त बालेन हो नि त, बालेनको कारणले म जन्मेको हो नि त, खासै भन्नु पर्दाखेरि चाहिँ भनेको अर्थ त्यो चिज पनि अहिले आउँदा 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 यहाँ भयो। म उहाँको विरोध गर्न चाहन्न हेर्नुहोस् है, म एकदमै त्यो मैले सुझाव गर्छु, किनभने हिजो अलिक धेरै हाम्रो घरमा पनि अलिकति पीडा भयो क्या, कमसेकम आज बालेन बालेन भनेर यो नेपालमा मात्र होइन इन्टरनेसनल हिसाबले मानिएको बालेन ने कमसेकम एकचोटि उहाँको उपस्थिति नै गरिमाया थियो।
के छ, सुझाव त दिनु पर्ला नि।
त्यो जो शहीद परिवारको त्यो घाउमा छ नि यस्तो मलम लाग्थ्यो त्यहाँ होइन, यस्तो मलम लाग्थ्यो, उहाँको उपस्थितिले कमसेकम उहाँले दुई शब्द मात्रै त्यहाँ राखिदिएको भएछ नि, साँच्चीकै आज यो एकदम खल्लो भयो क्या, हामीलाई नुन बिनाको तरकारी जस्तो भएको हो होइन।
त्यसमै उहाँ अब अस्पताल आउनु भएन, घाउ चोटपटक बेहोरिरहेका, गोली खाएका, छर्रा खाएकाहरूलाई भेट्नु भएन, सहानुभूति दिनु भएन, माया देखाउनु भएन भौतिक रूपमा। भनेपछि उहाँको अब राजनीतिक रूपले हामीले उहाँलाई प्रधानमन्त्रीको कल्पना गर्थ्यौँ नि, अब कल्पना नगर्ने गरी जनताहरूले के अब रिस पोख्ने अब सुरु भएको हो?
होइन, प्लिज हामीले त्यसो भन्दैनौँ, हामी त्योसम्म निर्णय गर्दैनौँ। किनभने देशमा हिजो जुन हिसाबले मैले 82 पछि 84को चाहिँ चुनावमा नयाँ शक्तिहरू आउनुपर्छ, पुरानो शक्तिहरूलाई साइड लगाउनुपर्छ भनेर भनेको थियौँ नि, तर यो त काया पलट जरो उखलिएको छ नि त अहिले त होइन। त्यस कारणले गर्दा अब त यो भनिरहनु पर्दैन होइन। अब यसमा त अब बालेन पनि आफ्नो ठाउँमा छ नि त अहिले होइन। भनेपछि अब हामीले बालेनको खबरदारी, बालेनको के गर्ने को गर्ने भन्दाखेरि पनि अहिले चाहिँ उहाँ अब कुन कारणले आउनु भएन, के कारणले आउनु भएन होइन,
देश दुखेको बेला नेता नआउने भन्ने हुन्छ? कहाँको कुन स्तरको सोच बोक्नु भएको छ उहाँले? यसो तपाईँहरूले उहाँप्रति सोच्नु पर्दैन। अब प्रशंसा गरेर खम्बाको रूपमा उभिएकाले पनि अब तपाईँले प्रत्यक्ष फोन सम्पर्कबाट सल्लाह सुझावको खाँचो होइन अहिले।
अब एकदमै हो होइन। अब हिजो मेयर भएको बेलामा त उहाँ हामीसँग आउनु भएन भनेपछि अहिले हामी कल्पना पनि गर्दैनौँ, हामी त्यस्तो फोर्स पनि।
तपाईँहरूको पनि भेट हुँदैन त्यसो भए बालेनसँग?
अब तपाईँहरूलाई थाहा होला, अब वेब खबर यहीँ छ, गोल्डन खबर यहीँ छ, जुन भिडियो उहाँकोबाट भाइरल भयो त्यही दिन। र उहाँले चाहिँ अझ पाँडे भन्ने क्यारेक्टर छ, उहाँ पाँडे क्यारेक्टर मलाई फोन पनि गरेको थियो 3 बजे, अजय दाई तपाईँलाई धन्यवाद, न्यु रोडमा हाम्रो एकजना पिलर रहेछ है भनेर उहाँले फोन गर्नुभएको थियो पाँडेलाई, र बालेनले नै उहाँलाई फोन गरेको थियो अरे क्या।
बालेनले कहिले
अनि बालेनले एकदम धन्यवाद दिएको छ भनेर उहाँले भन्नुभयो, मलाई पनि खुसी नै लाग्यो होइन, ल ठिक छ।
बालेनलाई भेट्न त्यसो भए प्रधानमन्त्रीलाई भेट्नुभन्दा पनि गाह्रो छ।
त्यो दिनसम्म मारोग अहिलेसम्म मैले हलो भन्ने स्वर सुनेको, ओरिजिनल हो कि डुप्लिकेट हो थाहा छैन मलाई। मैले बोले भए चाहिँ ओरिजिनल हो भन्ने हुन्थ्यो होइन, त्यो अहिले स्वर हलो भन्ने नै छैन क्या, डुप्लिकेट बालेनले पनि फोन गरेको छैन मलाई अहिलेसम्म।
तर खम्बा भएर उभिएर उहाँको समर्थनमा उभिएको व्यक्ति हो नि त।
ओ अब बालेनको हाइट वेट, उहाँको चस्मा मन परेर आएको मान्छे होइन नि त, उहाँको विचार मन परेर आएको मान्छे हो नि त। उहाँले सेफ ल्यान्डिङ गराउनुहुन्छ, यो देशलाई आमूल परिवर्तनतर्फ बालेनले लानुहुन्छ भन्ने थाहा छ नि त। त्यही भएर नारायण गोपालको गीत सुन्ने मान्छे क्या, नारायण गोपाललाई भेटेर अङ्गला हाल्नुपर्छ भन्ने होइन, राज हमालको पनि फिल्म मनपर्ने मान्छे, राज हमाल गएर फोटो खिच्ने मान्छे म पनि होइन क्या। त्यस कारणले उहाँ गर्दै जानुहोस्, म उहाँको समर्थन गर्दै गर्छु।
अबको चुनावमा पनि त्यसो भए बालेन भित्रै बसेर कोठाभित्रैबाट चुनाव जित्छन्।
कोठाभित्र पनि चुनाव लड्ने?
त्यो चाहिँ यसो मिल्यो भने सँगैको मान्छे कोटीमा मान्छे सोधिदिनु होला मलाई भन्दा नि होइन।
हस्, धन्यवाद।
हस्।